Tour sir, adventure, adventure. Very, very.
यहाँ गाडीको चुच्चो यता पुग्छ क्या। ल साथी हो, कस्तो लागिरहेछ?
एकदम भरि झर्दै चढ्दै झर्दै चढ्दै गर्दा बडो रमाइलो आइरहेछ।
हाम्रो हरि सरलाई थोरै गाह्रो भएको महसुस देखिरहेको छु।
दौडेर हो सर, हल्का गाह्रो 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 भयो जस्तो भयो, हल्का सास फेर्न गाह्रो भयो जस्तो भइरहेछ।
दौडेर हो। ओके रवि सर हल्का गाह्रो होइन? यो यात्रा सायदै कहाँ पाइन्छ खोजेर होइन। हामीलाई यो यात्रामा साथ दिने गुरुजी यहाँ हुनुहुन्छ। यता हेर्नुहोस् कुमारजी, तपाईँलाई कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो लाग्छ दाइ।
डर लागेको त छैन नि होइन?
डर के को डर लाग्छ दाइ, एकदम रमाइलो लाग्छ।
ए ल ठिक छ, तपाईँको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँ हुनुहुन्छ। हाम्रो यात्रा यसरी नै रमाइलो गरेर अगाडि बढिरहेको छ। हाम्रो लक्ष्य भनेको उपल्लो मुस्ताङ लोमान्थान यानि कि केरुङ नाकासम्मको हुनेछ। त्यसपछि हामी पुनः आज जोमसोम पुगेर बास बस्ने विचारमा छौँ। अब समयले के भन्छ, कति समय लाग्छ। अब
यो होइन नुवाकोट हो नि के?
भेडा प्लस च्याङ्रा, हामी करिब करिब उपल्लो मुस्ताङमा छौँ अहिले, अति नै रमणीय ठाउँमा। अझ हामीले चाहिँ च्याङ्रा भनेर हामी काठमाडौँमा बस्नेलाई दुर्लभ मानिन्छ जहाँ अझै, तर यहाँ चाहिँ यहाँको स्थानीय जनावर, यो यहाँको आम्दानीको स्रोत पनि हो। यति मजाले यो च्याङ्राहरूले यहाँको घाँस भुट्यान खाएर रहेका छन्। यिनीहरूको जाडोको कारणले हो यो राम्रो लामो लामो रौँ हुने। म च्याङ्रा खिच्दैछु,
कति जति छन् च्याङ्रा तपाईँसँग? 150 छन्। अनि यो च्याङ्रा चाहिँ यहाँ हिम चितुवाहरू पनि हुन्छ, अनि यसको सुरक्षा कसरी गर्नुहुन्छ तपाईँहरूले? दिउँसो चराउनु, ए खोरमा लगेर राख्नुहुन्छ। अनि तपाईँले यो च्याङ्रा बेच्न कहाँ लैजानुहुन्छ? पोखरा, काठमाडौँ। तपाईँ कति दिन लगाएर लानुहुन्छ? 13-14 दिन गाडीमा लानुहुन्छ कि तपाईँ हिँडाएर?
Hello Prakash sir, how are you? खाना खा के जाना?
कोई दिक्कत नहीं, हाँ खा लेंगे,
कोई दिक्कत नहीं, हमारे पास उधर उधर खाना खाने का जगह है।
हाँ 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 कोई दिक्कत नहीं, खा लेंगे।
हाँ? के यार, के माग्ने ला जस्तो गरेको, यहाँ केही नि पाइन्न मागेर।
ओके। आमा आमा my God,
ए उतापट्टि छ भन्नु।
ऊ बजार दिन्छु
ओ त्यहाँ खाजा खाम क्या, खाएर गएपछि आनन्दै हुन्छ यार।
अरू केही नै चिया त खाम न सरलाई बताउँ
होइन, बसेपछि एक घन्टा लेट हुन्छ, त्यही भएर भनेको।
यो प्रपर्टी
अब हामी करिब करिब 2 घन्टाको दूरीमा हामी उपल्लो मुस्ताङ, अब करिब करिब 2 घन्टाको दूरीमा हामी उपल्लो मुस्ताङ लोमान्थाङ पुग्दैछौँ।
के हुन्छ नि यसो यो ढुङ्गा सुन भेट्नु
यो त्यति रमणीय ठाउँ पार गर्दैछौँ हामी।
यसरी
यार्सागुम्बा डोल्पा।
यहाँ होइन, यसो उता रोल्पा डुब्नु रोल्पा हामी त यसोमा चिनिन्न अरे नि, किन भन्नु।
यार माथि हिँड्दा रिङ्गटा लाग्छ, गाडी फर्केछ दाइ यार।
रिङ्गटा लाग्छ यार।
बरु जे जे मनपर्छ थोरै थोरै खाउँ कि, चिया पानी नास्ता होइन गरौँ कि, शरीरलाई तातो पनि राख्नुपर्छ कि, आज के दिनुपर्छ थाहा छैन कसैलाई।
ए भोक लागिसक्यो यार।
तपाईँले हेरिसक्नु भयो?
कति मिठो, बहिनीले बनाएको झन् मिठो।
त्यो अचार ल्याउनु थियो। खुर्सानी पाउँछ, डल्ले खुर्सानी?
घरि तेरो नाम के हो? तपाईँको नाम के हो?
विनोद भुजे।
राजु सर, हजुरको नाम के हो?
मेरो नाम सबित पौडेल।
हजुरको के छ हाल खबर?
गजब छ।
ठिक छ?
चाउचाउ खाँदैछु। चाउचाउ
चाउचाउ मिठो छ क्या होइन?
भेज राखेर, साग राखेर।
तपाईँ यहाँको, तपाईँ त अलिकति ठुलै पोस्टको हुनुहुन्छ कि कसो हो?
हजुर, म एकदम ठुलो पोस्टमा छु।
अरूले एउटा खान्छन्, तपाईँले दुईवटा खानु भएको छ, के हो यस्तो?
भोकको कमाल हो।
भोकको कमाल। अनि विकासजी के छ हालखबर? के छ, मिठो छ चाउचाउ? यो बहिनीले बनाएको चाउचाउ मिठो छ। अनि हाम्रो कुमार सर के छ?
हजुर एकदम
अन्त यो टिभीमा आउँछ है।
बहिनी, यो के पकाउन लागेको बहिनीले? के को सुकुटी हो? भेडाको सुकुटी। बहिनीको नाम भनिदेऊ न। अनिता गुरुङ। ए, कति वर्ष भयो? 20 वर्ष भयो। यो आफ्नै घर हो नि? बाबा हो उहाँ? ए ल, बाबा कति वर्ष भयो?
50।
तपाईँहरू कति वर्षदेखि यहाँ होटल चलाइरहेछ?
21-22 वर्ष।
21-22 वर्ष भयो। तपाईँहरू हिउँ पर्ने बेलामा कहाँ जान्छ? घुम्न जान्छ उता? काठमाडौँ आयो भने हामीलाई पनि भेट्नु है, हामी काठमाडौँ बस्छ। अनि बहिनीले त मिठो मिठो खानेकुरा बनायो है। ल धन्यवाद बहिनी है। यता हेर्नु त एकचोटि, तपाईँ राम्रो मान्छे पनि राम्री है। ए यो ठाउँलाई के भन्छ बाबा? साङ्गोजेन भन्छ। साङ्गो। अब यहाँबाट हामी लोमान्थाङ पुग्न कति घन्टा लाग्छ? 3 घन्टा लाग्छ। गाडीमा हाम्रो आफ्नै गाडी छ। ए हजुरले के खान लाग्नुभएको यो?
दुध हो, मुस्ताङको दुध।
मुस्ताङको दुध हो। ल
के को दुध? ए।
छ्याङ।
भोलि आज उही बसेर भोलि फर्किन्छ। अनि तल झर्न 4 दिन लाग्छ कि? अँ।
झार्दै खाइदियो।
करिब करिब 2 दिनदेखि खालि यस्तै मरुभूमि जस्तो ठाउँमा हिँडिरहेका छौँ। काहीँ केही भेटेको छैन, काहीँ कतै कतै हरियाली देखिन्छ, अनि त्यो ठाउँमा दुई चारवटा बस्ती हुन्छ, अनि फेरि हिँड्यो यस्तै यस्तै बाटो, उकालो, पहाड, हिमालभन्दा अरू केही पनि देखेका छैनौँ। त्यसले गर्दाखेरि सधैँ दाल र भात मात्रै खाँदाखेरि पनि, दाल र भात मात्रै खाँदाखेरि पनि अलिकति खल्लो भएको अनुभव हुन्छ, त्यस्तै फिल भएको छ। अब हामीले चाहिँ हाम्रो लास्ट गन्तव्य, हाम्रो प्रतीक्षाको घडी, हाम्रो नेपाल र चिनको सिमाना करिब करिब एक नजिकै आइपुगेको हामीले देखेका छौँ।
आइसक्यो आइसक्यो आइसक्यो।
होइन हौ, यो डाँडा
यहाँ तारबार देखिन लागेको जस्तो लागेको छ, अनि यो ठाउँमा पुग्न लागेका छौँ। अब हामी अति नै एक्साइटेड छौँ यतिखेर।
त्यहाँ गेट सेक्युरिटी गार्ड हुन्छ।
हामीले तारबार देखिसकेका छौँ, तारबार देखिसक्यो।
नो म्यान्स ल्यान्ड होला क्या, नो म्यान्स।
यो हाम्रो नेपाल र चाइनाको लास्ट बोर्डर जहाँ हामी पुग्दैछौँ, यो चाहिँ हाम्रो लास्ट बोर्डर हो।
म के, म त गेट सेट होला, बजार सजार होला।
हामी चाइनाको बोर्डरबाट फिर्ता भएका छौँ। यो हाम्रो कोरोला नाका। अब हाम्रो यात्रा अब लोमान्थाङ पुग्दैछ। खासै साथीहरू खुसी हुनुहुँदैन, किनभने अन्तिममा हाम्रो यात्रा, हाम्रो गन्तव्य नेपाल र चाइनाको सिमाना कोरोला
तपाईँ तिमीले के भयो, के सोचेको होला? तपाईँलाई मुटु छ, तपाईँलाई लाग्छ अरे।
नाका थियो। हामीले उताबाट चाइनिज प्रहरी लगभग चाइनिज गाडी आएर चाइनिज प्रहरीको निगरानीको कारणले हामी गेटसम्म पनि जान सकेनौँ।
यहाँ आएन जस्तो लाग्यो मलाई। ए यहीँ नआएर।
हामीले फोटोहरू खिच्ने कार्य गरेर अब हामी
त्यो समूहमा खिचौँ न फोटो यार एकचोटि।
नखिचौँ नखिचौँ, नधर।
लोमान्थाङतिरको यात्रामा बढेका छौँ।
यो सम्म हाम्रो तराई
साथीहरू अलिक खुसी देखिनु भएको छैन, होइन, जे सोच्नु भएको थियो उहाँहरूले त्यो पाउनु भएको छैन। हामीले चाहिँ यो हिमाली नाका हो भन्ने उहाँहरूले बिर्सिनु भएछ। यो हिमाली नाकामा हुने भनेको मानव बस्ती प्रायः कमै हुन्छ, अनि तराईतिरको हाम्रो इन्डियाको नाका जस्तो सोच्नु भएको थियो साथीहरूले सायद। त्यसले गर्दाखेरि अब हामी पहिलोचोटि आएर यो अनुभव गरियो। तर यात्राको हिसाबले अत्यन्तै रोमाञ्चक यात्रा गर्ने ठाउँ हो यो। प्रत्येकले हेर्नै पर्ने, हेर्न नछुटाउने ठाउँ हो।
साला नेपालको चाहिँ।
दुध किन दिनु, चौरी गाईले दुध दिने त। क्या मिस्टेक गऱ्यो है
ए गुड मर्निङ एभ्रिबडी।
यस्तो पहाड काटेर यस्तो बाटो बनाइएको छ।
र हामी यसमा चाहिँ हिँडेर आएको हौँ गाडी।
यहाँ हामी हिँड्नुपर्ने अवस्था थियो, गाडीले तान्न सक्दैन।
यहाँबाट आएको, यहाँबाट
तलको भ्यू हेर्ने भने फेरि यस्तो छ,
तल खिच्नु त,
अति नै अति नै डेन्जर यो बाटो।
तल खिच्नु न, हेर्न सकिएन क्या, तल खिच्नु तपाईँ।
अलि अगाडि पुरो भेट्छ भने उहाँहरू सेल्फी खिच्दै हुनुहुन्छ हाम्रो राजाहरू। यो हाम्रो यात्रा पोखरा फर्किने क्रमको यात्रा हो। उहाँ
हेलो, रमाइलो भइरहेछ।